शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
हजुर धमलाजी नमस्कार।
पाठकजी, तपाईँ एक दिन अफिस आउनुहोस् त, सानो सल्लाह गर्नुपर्ने।
ल हुन्छ, हामी यहाँबाट सिधै आउँछौँ नि त। बुढाले बोला।
काठमाडौँबाट तारानाथ शर्माजीको फोन आएको थियो, चुनाव खर्चको लागि भनेर ताकेता गरेको गरेछन्। अब बुढाले पनि त यसो परेको बेला त गरेकै हुन्। तिहारमा कुकुरलाई पुज्नु, चुनावमा नेतालाई रोज्नु। अब हाम्रा लागि साक्षात लक्ष्मीका रूप बनेका तिनी त हुन्। भोलि नै भक्तिलाई व्यवस्थित तरिकाले काठमाडौँ पठाउँ। अनि भक्ति
सर।
पैसा चाहिँ लगेर बुढाको हातैमा हालिदिनु है।
हुन्छ सर।
है हस् त,
हस् त धमलाजी, म लाग्छु।
हस् त सर।
ल ल।
चिप्ले ढुङ्गा जाउँ त।
निर्माया दोहोरी साँझमा पाल्नुभएका आदरणीय पाहुनाहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यहाँहरूको साँझ रमाइलो रहोस्, नाच्नुहोस्, गाउनुहोस्, आनन्द लिनुहोस्, तर फर्केर आउन चाहिँ नबिर्सिनुहोला। धन्यवाद। एकैछिन आइहालेँ।
रमाइलो हुँदैछ? मजा गर्नुहोस् है। नाच्नु जानुहोस् त क्यारे उता।
के भो?
ल।
के रे?
ल हेर। निकाल। नडरा, चेक गरेको। दे, सक्कली हो।
ए ल,
त्यो धमलाले नेतालाई पैसा पठाउँदैछ भनेर कसो थाहा पाइस्?
यत्रो वर्ष शर्माको पछि लागेर काठमाडौँ त्यसै बस्या भन्ठाने छस् कि क्या हो? धमलालाई चिन्छस् तँ, अनि भक्तलाई म चिन्छु।
अनि मलाई कति पर्सेन्ट आउँछ? कि पछि लाग्ने काम मात्र हो?
कति चाहियो? के चाहियो? पर्सेन्टेज माग्छस्। कत्रो कत्रो योजना छ त कालीसँग, त पर्सेन्टेजमा अल्झिन्छस्? काम हुनु दिएन के तेरो मेरो, सबै हाम्रो हो।
2 वर्षदेखि दोहोरीको ऋणमा फसेको छु, त्यति उतार्न त दिन्छस् होला नि।
काममा नदे, के के उतार्नु पर्ने हो उतार्दै जाउँला। खै।
सुत्ने होइन अब?
खै आँखै लाग्न गाह्रो भयो।
मनमा कुरो खेलायो कि के हो? कि मलाई कुरो लुकाछौ?
म हुने खाने भएपछि तैँले मलाई अलि बेसी माया गर्थिस् होली है।
के भन्या त्यस्तो? हुने खानेले बढी माया गर्छन् भन्ने कहीँ लेख्या छ र? हुल्लो मान्छे।
सिरियसली भनिरहेको छु, उडाउँछु फेरि। भन्न भनेको।
तिमी लोग्ने मान्छेहरू पनि कति भानभा कुराहरू सोचेर बस्छौ कि? मैले कहिले यो पुगेन त्यो पुगेन भनेको छु र?
गाई खाने?
पापी, खुसी नभए तिमीसँग बस्थ्यो होला र? तिम्रो बच्चाको आमा हुन्थ्यो होला र?
सुन्न,
के?
तँलाई फर्स्ट टाइम फिल्म हलमा देख्दा मेरो मुटुले ढ्याङ्ग्रो ठोक्या थियो, बुझिस्? के हार्ने के हार्ने, यो गर्ने कि त्यो गर्ने, बिहे गर्ने कि लभ गर्ने, गमऱ्याङ गुमरुम सब सोची बिहा थियो कसम। तँलाई देखेपछि रेखा थापा नि बिर्सेँ मैले।
मैले त तिमीलाई यादै गरेको थिइनँ, तिमी आफै बोल्न आएको हो नि। तिमीले त्यो दिन मलाई फिल्मको टिकट नकाट्दा बे तिमी कहाँ म कहाँ।
हो सही हो, फर्स्ट लभमै लभ परेको, जे गर्नु छ त्यही फिल्मले गर्यो।
म बुढी भएपछि नि यसरी नै लभ गरिरहन्छौ?
म पनि त बुढो हुम्ला के अरे।
लोग्ने मान्छेलाई उमेर त गाह्रो हुन्न भन्छन्, मन गुमाउँछौ कि फेरि?
मेरो मन स्टेरिङ हो के अरे घुमाउनलाई।
मेरो आँखामा हेरेर भन त। नै, आफ्नो बच्चाको कसम खाऊ।
ठ्याक्कै हिरोइनले जस्तो बोली। तेरा ठुङ्ने आँखा क्वाप्प खाइदिउँ।
तिमीहरूको कसम।
कस्तो कुरा जाने है। चेपाती।
मेरी प्यारै मिठो।
मेरो ह्यान्डसम ड्राइभर।
आकाशकै सानीले बोटनलको पानीले आँखा सानीले।
सुन त, तिमी काम भ्याएर आऊ, म किम्लो गरेर पर्खिरहँला।
पर्दैन, कति लहर हिँड्नु परेको? एकछिन बस, म छोडिदिउँला।
नै मितिनी कहाँ जानु छ, म आइहाल्छु नि।
जहिले पनि मितिनी मितिनी। सुन मिठो, त्यहाँ डसना मुनि पैसा छ कि, अलि सिम्पल सिम्पल खालको राम्रो क्वालिटीको आमालाई एउटा साडी किन्दै है।
2-3 हजार लिइसके।
तँलाई चोर्नी
आफ्नो बुढाको पैसा चोरेर सासूलाई गिफ्ट किन्दा नि के को पाप हुने हो र?
कहाँ बिचमा आएर दाढी काटिरहेको छु यहाँ।
यहाँ छोड नबादारी खौरेर म आइहाल्छु।
सुन त, आफ्नोलाई पनि एउटा प्यान्ट किन, तर स्ट्रिक्टली भनिदिएको छु, रेखा थापा स्टाइलको, अलिक चड्किलो बड्किलो।
पापी तिमी नै लाउ त्यो चाहिँ।
हस् त धमलाजी,
हस् सर।
जान।
ल भक्ति, राम्रोसँग जाऊ है।
ओहो ओहो, कि जा कि ब्याक गर।
सार्दैछु म एकछिन। जानुहोस् जानुहोस् जानुहोस्।
हो?
म मिठु।
मिठु, तँ एक्लै हो?
एक्लै हो। किन?
कहाँ गएथिस् त?
म सब काम भ्याइवरी यहाँ पल्ला घर गएको थिएँ। कति बेर लाग्यो तिमीलाई?
बिदाइ छिटो।
आमै,
सातो खाइस्।
ए बुढा, ए कहाँबाट ल्यायो? कसका हुन्?
कहाँबाट ल्याउनु नि, साउको पैसा हो।
यत्र पैसा सक्कली हुन्?
भर्खरै ब्याङ्कबाट निकालेको नि सकल त होला क्यारे।
जाली काममा लाग्यो कि के हो? सत्य भन।
भने नि साउको आफ्नै पैसा हो, यही पुऱ्याउनु त काठमाडौँ जान लामा।
अनि यत्रो पैसा एक्लै लिएर जान्ला?
जब पैसा त हो नि बम हो र भने।
कसरी लान्छौ नि यत्रो विधि पैसा?
लुकाएर।
चोरेको पैसा हो कि क्या हो लुकाएर लानलाई? कहिलेदेखि यस्तो काममा लाग्न थाले तिमी? हामीलाई छोडेर झ्यालखाना जानु रहेछ कि के हो?
हात तेरिका धमला, साउको आफ्नै पैसा हो भने। त्यहाँ चुनाव खर्चका लागि टिना शर्मालाई उता पुऱ्याउनु पर्ने, काठमाडौँ सिधा पाइला। कुरो सुरो बुझ्नु छैन त्यत्तिकै तातिएर।
अनि किन लुकाएर लान ला त?
फेरि 10 चोटि त्यही कुरा गर्छ। बिच बाटोमा दायाँ बायाँ केही भयो भने के हार्ने?
थाहा छैन मलाई के पनि। सोच विचार पुऱ्याएर काम गर्नु। एक्लै छैनौ तिमी। कहाँ जान्ला फेरि?
चुप लाग, एकछिन पख, तँ यहीँ कुरेर बस।
कति बेरमा आउँछौ?
फेरि भने जस्तो गर्न खुरुक जा, म आइहालेँ, ढोका लाएर बस।
आऊ आऊ,
ए मिठु बहिनी, टाढै हो क्या?
डुम्रे घर जान्ला दिदी। झोला पछाडि नै राख्ने हो?
अँ, पछाडि नै होस्।
ओहो भक्त दाई नमस्कार है।
नमस्ते भाइ, नमस्ते।
फुल गर्ने दाई?
हालिदेऊ, फुल हालिदेऊ।
ए बाबु, त्यो दाईको गाडीमा फुल गरिदेऊ, त्यहाँ भित्र लन्टु पाठक कुरिराखेको छ दाई।
आफ्नै हिसाबले लन्ठु भन्ने।
तँ बिहेको महिना मरेको 15 दिन भइसक्यो, पैसा दिने कुरै गर्दैन। यस्तै क्याचेस गऱ्यो भने त म चलिदिन्छु साउदीतिर। भित्र टिपाउने हो?
अँ, टिपाइदियो टिपाइ, भित्रै टिपाइदियो।
हस् दाई। मिठु भाउजू नमस्कार।
गाडीमा पैसा छ कि छैन के थाहा, को हो त्यो आइमाई? फेरि ड्राइभरले पैसा एक्लै लान्छ भन्थिस् त।
कुरा त्यही भयो।
सल च्याप्पे छ तपाईँको।
ए
त्यो अहिलेको पैसाको सुटकेस छ कि छैन रहेछ त?
पछाडि ब्याग चाहिँ छ।
ए मिठुलाई त मैले डुम्रे भन्सारसम्म छोड्ने हो।
लाटा गाउँतिर अलमल नगरी सिधै गएस्।
हुन्छ सर।
यसो गरौँ, ल यो 2500 लिइराख, बाटो खर्च पुगिहाल्छ होला नि।
नमस्ते पाठक सर।
नमस्ते नमस्ते, राम्रो कुरा सुन्न पाइयो। आमा बन्ने भएछौ है, गजबै भयो नि, अब सासू दङ्ग पर्ने भयो।
ओइ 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 भक्त, कुम्रो बोकी कता हिँड एकछिन भक्त, लोभियो नजर पोखरा बजार, आँखा घुमान यता के साह्रो हतार, सोल्टी सोल्टी कता जाँदैछ, साथ साथमा केही लाँदैछ, रातो रातो पिरो देखिन्छ, गोप्य गोप्य केही बाटो छ, पक्कै केही छ झोलामा झोलामा झोलामा, पक्कै केही छ झोलामा झोलामा झोलामा, पक्कै केही छ।
ए बुढा, एउटा कुरा भन।
भन्न।
यसो सोच त, हामीसँग गाडी छ, यत्रो विधि पैसा छ, आँट्यो भने जिन्दगी भरलाई पुग्छ। बोर्डर क्रस गर्ने हो के भन्छौ?
फुस्क्यो क्या तेरो दिमाग? हँ, फनफनी घुमायो क्या तँलाई 1 करोडले?
मन घुमा होइन बुढा, दिमाग घुमाओ। सोच त, के भन्छौ, आँट्ने हो?
आमाको दुधले पुगेन बाउको घुँडा चुस्ने भने जस्तो। होइन के पुरा छैन मैले तँलाई?
पत्यायो।
मन चोरी कि तैँले मेरो? खुब मजा आउँछ है अरूको मन चोर्न।
अनुहार हेर त,
तँलाई चोर्ने
त्यो त मन चोरी ओरी सम्पत्ति नि बनाइसके, अब त्यसकै ब्याज पाउँदैछु के रे?
हेर न फेरि खुब एक्टिङ गर्नुपर्ने है। फिल्ममा गएर खेल, रेखा थापालाई उछिन्छस्।
त्यो कोही कोही बेला बाटोमा भइहाल्छ नि, हतारमा हामी पनि हतारमा गइरहेछौँ।
यताउता कुरा हामीलाई केही थाहा छैन।
1000 रुपियाँ राख्नुहोस्।
1000ले हुन्न, कुरो 5000 निकाल्नु।
हुँदैन, 1000
यत्रो कारमा हिँड्ने मान्छेसँग 5000 हुन्न? ए 5000 भनेपछि 5000 हो।
भएको 2000सम्म राख्नुहोस् न, 2000 दिन्छु ल। हामीले पनि त जानेर गरेको होइन नि त, बाटोमा सानोतिनो गल्ती त भइहाल्छ नि, लिनुहोस् न।
कुरो 5000 दिनुहोस्, आफ्नो बाटो लाग्नु भनिहालेँ त। 5000 भनेपछि 5000 चाहियो।
5000 कहीँ हुन्छ?
तपाईँले भए पनि निकाल्नुहोस्, निकाल्नुहोस्।
ल तपाईँले
देख्नुभयो हाम्रो यसरी मान्छे
तपाईँहरूले पनि मान्नुपर्छ, तपाईँहरूले पनि त जहाँ पाए त्यही हात छोड्न मिलेन नि त। 5000 त अब अति नै भएन भनेको, 5000 त कसैले हातको लागि लिन्छ भन्ने पनि तरिका हुन्छ नि। ल लिनु लिनु, अब जे भयो भइहाल्यो, छोडिदिनुहोस् बाटो, हाम्रो हतार छ।
तपाईँलाई कसरी किचकिच गरेको छैन, 5000 दिइहाल्नु, जानुहोस् बाटो बाटो।
सुन्न हिँड्न त।
नष्ट भो यो तनको पयल हातको।
नमस्ते काका।
नमस्ते।
नमस्ते काका।
नमस्ते नमस्ते भक्ति बाबु।
ए बुढा, ब्याग समात्दियो त।
खैले दरो अठ्या चिप्लेलिस।
के भो गाडीलाई काका?
हिजो बेलुकी खोला पानी बढ्यो रहेछ, गाडी हुलिहाले झ्याप्पै एयर लियो, त्यही एयर फाल्न आएको हो। होइन तिमी त काठमाडौँ जाने भनेर हिँडे होइन र?
हिँडिहाल्ने काका, यसलाई छोड्न आएको।
ए म त चुनावसम्म यतै हुन्छु। असाँच्चै भोलि त्यो गाविस मिटिङ भनेका छन्, त्यो पुलको निकासा चिनोफानो अर्नी भनेका छन्, हेरौँ के हुन्छ।
पुलको बजेट त पास भइसक्यो होइन र?
भइसकेका त हो नि, निकासा नभएर पो त। यो चुनावको चटारोमा कसले कसको कुरो बुझ्ने?
खोइ किन नबुझे हो कुन्नी, भयो सबलाई हुने के रे।
हेरौँ एक दिन एक दिन कसो नबन्ला त नि।
लौ काका लौ ल,
लाग्यो है काका।
राम्रोसँग जानु है, पानी अलि बढ्यो छ, ढुङ्गा चिप्ला छन् लडिएला।
ल
लड्न त क्यान दिन्थेँ र म यसलाई।
अँ, पोहोर आउँदा लडेको थिएँ पापी रामसँग समात। आमालाई के भनौँ?
ल आमालाई म भोलि आउँछु भनेस्। ल ल म लागेँ,
फोन गर है पुगेसी।
गरमला नि मिलाएर। म भक्ति थापा, सानो छँदा दाई खस्यो, लाउला खाउला भन्ने उमेरमा बाउ। यो दुर्घटना भन्ने कुरो नि दशा नै हो रहेछ तपाईँको। बाउ दुर्घटनामा परेछिन्, ओखती मुलो अर्न भनेर घरखेतसम्म धितो राखियो। धन्न धमला साउले ऋण उकासिदिए।
तेरा बा अलि दिन बाँचे भए सन्तानको मुख हेर्न पाउँथे। होइन, हाम्रा यी धमलाले ती नेतालाई स्याल जस्ता नेतालाई त्यत्रो पैसा दिए, तिमीहरूलाई पनि राम्रै क्षतिपूर्ति दिनुपर्ने हो भन्छु म त।
देख्नुभयो यी शङ्कर पाठक यी यस्तै हुन्, बेला बेलामा मलाई उक्साइरहन्छन्। बिन्दवासिनीको कृपाले दुई छाक खाना लाउन पुगिरहेकै छ के अरे। त्यो भन्छन् नि, सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्नु खाएर बस्नु आनन्दी मनले। बढी बोली कि कसो?
ए 10-15 मिनट त हामी अल्मलेको हो, तर हामीले यस्तो छिटो गाडी हुएका छ, बाटोमा पनि कहीँ देखेन, पछाडि नै छोड्यो होला क्या घुमा गाडी।
फनी घुमाउँछ कि के हो त्यसका बानी।
नाति हामी चाहिँ भन्छौँ त्यो खुर्को मान। केटा फलो।
चुप लाएर चला चला।
डिडी तलासी लिए यसको।
होइन, किन यस्तो गर्नुभयो? के गर्नु खोज्नु भएको?
क्लियर छ।
बनट खोल केटा, गाडीमा एक एक
छडे।
अनि को तपाईँहरू? उदण्डकै हुनुहुँदो रहेछ त।
पोखराकै होस्, नाम त सुनेकै होलास्। योगी पैसाको भोगी।
ए, त्यही भएर हेर्दा नि भोका जोगी जस्तै देखिनु हुने रहेछ।
कुरो चाहिँ सालेलाई आउँदो रहेछ।
साला रित्तो छ त। माल त छैन त।
मुसाले खोतले जस्तै खोतलियो, झोला त खाली छ त दाइ।
खाली झोला बोकेर पक्कै काठमाडौँ हिँडेको होइनस् होला भन्न। ए टुप्रे, माल कहाँ छ?
यही ब्याग दिएका हुन् के रे? खै मालको चाल चाहिँ थाहा भएन मलाई।
फोन लगा बाजेलाई।
दाइ फोन।
ओ बाजे, गाडीमा त माल छैन त। गाडीमै हुन्छ भने होइन, ब्याग पनि रित्तै छ।
पाठकको छोरो हुँ, बाउले दुधमा पानी मिसाउँथे रे, म चाहिँ पेट्रोलमा मट्टी तेल मिसाउँछु। क्यार्ने सबैले अर्ने त्यही हो। सोझो औँलाले घिउ आउन्न, इमान्दारीले दुई छाक मिठो खान पनि पाइन्न। ढुङ्गा माटो बालुवा बेचा दिनदेखि मेरै बुई चढेर आज अरबौँपति हुँदा यी धमलाले मलाई जाबो कर्सरको पार्टनरसम्म बनाएनन्। एक एक करोड शर्माको पोल्टामा हाल्न यो गुवासलाई थमाउँदा मलाई एक वचन पनि सोधेनन् बा। बलिया आगो ताप्न कसरत गर्नेलाई मुदको चिसोमा सुताउन मलाई नै आउँछ। भक्ति, कुरा के भने नि, हामी माथि ठुलो सङ्कट आइलाग्यो। तँलाई त्यो धमलाले जुन पैसा दिएको थियो नि शर्मालाई दिन भनेर, हो त्यो पैसा तैँले काठमाडौँ बोकेर जान लागेको थाहा पाएर यिनीहरूले मलाई पेट्रोल पम्पमै आएर घेरे। मलाई त बेसरी आपत्ति पारेका छन्। हेर्न सुन, यसमा तेरो कुनै गल्ती छैन। अब हेर त्यो पैसा कहाँ छ तिनीहरूलाई भन्दे है, तँलाई उता छोडिदिन्छन्, मेरो पेट्रोल पम्प पनि जोगिन्छ।
सर अनि साहुको पैसा?
बाटोमा गुन्डा सुन्डाले घेरे झडप भयो बनाउला नि। फेरि त्यो पैसा कुन सत्य हरिश्चन्द्रको हातमा पर्ने हो र? अब साहुले चुनावलाई खर्च गर्न भनेर दिएको पैसा गुम्या सर नै त हो।
ए भनेपछि धमला सरको पैसा अझ गुमिसकेका छैन?
गुम्या सर नै हो, होइन भने पनि हो, मान्न। हे तेरी भक्ते भाइ, तैँले कुरा बुझिरहेको छैनस् के? यी मान्छेहरू अति खतरा छन् के? कस्तो नबुझेको, हाम्रो ज्यान पनि जान सक्छ। त्यसैले त त्यहाँ आफ्नो ज्यान जोगा, बुझिस्? म यहाँ आफ्नो ज्यान जोगाउँछु। ओइ, किन के बोल्दैनस्?
खै तले। ए बाजे, कति दोहोरे खेलेर बसिरहेको? हेर बाजे, तिमीले भने जस्तो गरे हो, पैसा पाए नपाएको मलाई मतलब छैन। हाम्रो जतिमा डिल भएको थियो त्यो चाहिँ तिमीसँग असुलिन्छ है।
पैसा नल्यासी यत्रा डिल?
मलाई अत्याउँछन् उल्टै। त्यसलाई अत्याउन बज्याहरू, पैसा त्यससँग छ, खेरकार गरेर निकाल त्यससँग चाहिँ। त्यसलाई कुनै पनि हालतमा उम्कन नदेऊ।
के गर्नुपर्छ कसो गर्नुपर्छ तिमीले सिकाइरहनु पर्दैन बाजे। योगीलाई सिकाउनु र बाउलाई डट गर्न सिकाउनु एउटै हो। ओइ यहाँ सुन, यो पैसा न तेरो बाउको न मेरो बाउको। ओके ठिक छ, तेरो साउको। त्यो नेताले पाओस् कि त्यो पाठकले खाओस्, हामीलाई के को खसखस हो कि होइन भन् त? भन्न, त्यो पैसा कहाँ छ भन्न। कुरो बुझिस्, भन्न त पैसा कहाँ छ?
ए भनेपछि तपाईँहरू पाठकका पाठाहरू।
मे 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 पटक्क पटहरू
त्यत्रो चाहिँ नगर्नु न हौ।
नसुमारेका पाठाहरू ठुला भएपछि बोका हुन्छन्, बोकाको सिङ पलाउँछ, त्यही भएर हामी बोका तसँग सिगौरी खेल्न आएको। नागरिकतामा मेरो नाम योगेन्द्र, तर मलाई मेरो साथीभाइहरूले माया गरेर योगी भन्छन्, योगी। ओइ गएर हेर कसलाई दशा लाग्यो फेरि।
छन् गेडा सबै मेरा, छैनन् गेडा त्यही हो, पेडा देखाएर जान्छ। म बुद्धवीर राई, राजनीति पनि पेसा हो ठानेर लोकतान्त्रिक जनयुद्धमा त लाग्यो। के गर्ने, घरको न घाटको। देश चुनावमय भएको छ, नेताहरू दाउ मार्ने, व्यापारी च्याखे थाप्ने, कसको बाउको के नै पो जान्छ र।
पर्सिभित्रै तपाईँको पर्सनल एकाउन्टमा ट्रान्सफर गरिदिन्छु।
ना ना ना, यो ट्रान्सफर सान्सफरको लफडामा नपरौँ, बरु क्यास गरिदिनुहोस् न, क्यास। पर्सनल एकाउन्टमा हाल्दा मिडियाले सुइँको पायो भने फेरि अर्को लफडा।
त्यसो भए यसो गरौँ त, एकमुष्ट रकम म तपाईँको घरमै ह्यान्डओभर गर्ने व्यवस्था गरिदिन्छु। मेरो ड्राइभर छ नि भक्ति।
भक्ति?
तर म बुद्धिको पनि बुद्धि ढिलै भए पनि आयो। खोटेमा पर्नेलाई पैसाको महत्वै अर्को। बिना बाउको छोरीलाई थाती लाएर यो पनि ऋणको रनको आँच। लिलीलाई नै देखाउली कि लीला।
भनेपछि तिमीहरू पनि यही टोप्रेको जन्ती लाएर हो?
जन्ती त यसकै लागि आएको, तर तलमाथि भयो भने तिमीहरूको मलामी चाहिँ भएर जाँदैनौ।
न त केटा हो, मलाई थाहा छ यसको बन्दुकमा गोली नै छैन भनेर। लौ न त्यसका बाजे। यहाँ सुन सुन सुन, हतियार देखाएर त जो पनि दादा भन्छ, सक्छस् भने आइज single single
Single single
come
single single त भाइ मेडल जित्नका लागि रिङमा खेलिन्छ। आइज। यस्तो खेलमा चाहिँ भाइ जसले हान्यो उसले जानु। बल्दरमा बुट्टा उचाल्छस् खुट्टा। छोड त्यसलाई, छोड, पछि हट। भक्ते तँ यहाँ आइज, यता आइज,
म धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। पाठाहरूले धन्न बिताएका।
पछि हट। तरिका गैर कानुनी भए पनि काम गर्ने तरिका यही हो भाइ। ए
टाप ठोकौँ सर, यही हो टाइम। छिटो सर, छिटो
सर बस्नु, म गाडी हुर्काइहाल्छु।
पछि हट।
बसेर कुरा गरौँ सर। कुरो नमिल्ने के छ र?
यो तरिकाले भएन क्या सर, बलजबती भइहाल्यो नि सर। यो त सरलाई झन् हिरो भन्ठाने थिएँ, सर त सिआइडी पो हो क्या हो सर?
यहाँ उभे, यहाँ उभे।
खासमा तपाईँहरू चाहिँ को?
चिनिनुहोस्, तेरो र मेरो भेट त भयो जस्तो लाग्छ।
खै सर, चिना चिना जस्तो त लाग्यो, ठम्म्याउने चाहिँ सकिनँ सर।
भयो छोड्दै बाँकी इन्ट्रोडक्सन पछि गर्दै गरौँला। अब भन, पैसा कहाँ छ?
ए भनेपछि तपाईँहरू पनि त्यही पैसाको फन्कोमा हुनुहुन्छ।
ए, करोडको रनको पातलको फन्को पनि छोडिन्न हेर।
हेर, त्यो पैसा कहाँ छ हामीलाई भनिदेऊ। तिमीलाई 5 लाख रुपियाँ दिन्छु। तिमी जस्तो मान्छेको लागि 5 लाख भनेको धेरै ठुलो रकम हो।
5 लाख, 5 लाख मलाई? ए हो त, यति सानो कुरो यति ठुलो गिदीमा किन्न अटेको म्याडमको रहेछ गिदी।
ए बढी बढी नबोल, छोड छोड, हामी तालमेल मिलाऊ, खेल खतम।
ए हुन्छ, मिलाउने भयो मिलाउँ, तर यहाँ अलिक प्रब्लम छ सर।
के
तपाईँको पैसो चाहिँ ल्याइनँ मैले।
के रे, पैसा ल्याएन रे? तिमीहरूले बिहान ब्याङ्कमा गएर झिकेर ल्याएको होइन?
हो सर, ब्याङ्कबाटै निकाले हो, तर आफूसँग चाहिँ ल्याइनँ भनेको।
त त्यसो भए किन काठमाडौँ हिँडिस्? पैसा नभए कि किन हिँडिस् काठमाडौँ?
डेलिभरी दिन सर,
पैसा बिना चाहिँ के को डेलिभरी? हँ,
गाई खाने पैसा आइरहेछ पोखराबाट लोड ट्रकमा।
लोड ट्रकमा कसरी पैसा आउँछ?
किन झार्थेर मैले तपाईँहरूलाई?
हाला त आफूले किन ल्याइनस्?
लोड ट्रकमा सेफ हुन्छ कि सर, आँखा पर्दैन भनेर।
कसैले ल्याउँदैछ? नाम के हो?
ह्या तेरि 12-56 कुरो गरेर तपाईँहरू मलाई दुःख दिनुहुन्छ त्यतिकै सर। मैले भनिहालेँ नि भोलि आउँदैछ पैसा लोड ट्रकमा, ढुक्काउनुहोस् न तपाईँहरू, उठाउनु खोइ, मान्छेको हात गइसक्यो।
तिम्रो कुरा हामीले कसरी पत्याउने? उल्लु बनाउँछौ?
पाठकले ब्याङ्कबाट पैसा झिक्या हो, लेखनाथ शर्माले हात हात पैसा मागे आउन् नि, उहाँदेखि तपाईँहरू मेरो पिछा गर्दै आउनु भएको छ।
थाहा छ।
जिपमा पैसा भेट्यो, भेट्नु भएन नि, भोलि पैसा आउँछ त्यसपछि म देखाउँछु, अनि बाटोमा 50-50।
तिनजनामा कसरी हुन्छ 50-50? ल भन।
ल 50-50-50 कुरो मिलिगयो क्या रे सर। ल हात खोलिदिउँ।
ए
ए म्याडम खल्तीमा पाल्छ म्याडम। कसको?
मिठू,
मेरी बुढी मिथिला।
भोलि मालगाडी आउँछ, पैसा हात लगाएपछि पाउँछौ।
ए छक्क पर्नु छ।
चुप लाएर बस्नु।
यिनीहरूको हातमा बन्दुक छ, गाडीमा पैसा, के गर्ने उनीहरूले फेरि? ल यति भएपछि ढुक्क भयो, अब पैसा सेफ। इन्द्रिया बाबु चन्द्रिया आयो नि भेट्न सक्दैन अब।
ज्यान जाला होस् कर।
हो सिन त बडो डेन्जर भएर गयो त। यी झोलेहरूको कुरो मान्दै जानु पर्यो।
ल जाउँ।
हुन्छ सर, पसौँ। चाबी पाऊँ न त।
म रुम सोधेर आउँछु।
गाडीमा सुत्दा भइगयो नि, बेकारमा पैसा किन खर्च गर्नु पर्यो भनेको।
करोडको सपना देख्ने बाटोमा सुत्ने?
खै सरहरूकै विचार।
जा कुरा बुझिस् नि।
टेबल नम्बर 4 मा पानी लैदेऊ त।
सुन्नुहोस् न, एक रातको लागि रुम चाहिएको थियो।
भन्नुहोस्। कतिजना?
3 जना।
एउटै रुम भए हुन्छ?
हजुर।
हेरौँ है।
म यही खाटमा त होला नि।
को?
म स्टाफ सर। सर टाटा सुमो हजुरको हो?
औ के भयो?
गाडी सारिदिनु पर्यो, होटल गाडी निकाल्नु मिलेन सर।
ल म आउँछु, जाऊ। चुकुलाएर बस, म छोड्दै चाबी चाहिँ बाहिरबाट लगाइदिन्छु।
हो रहेछ, आफू जतिसुकै बाँदर मुखे भयो भने स्वास्नी चाहिँ सबैलाई च्वाकै चाहिने रहेछ। जोडी होला के अरे तपाईँहरू?
जोडी त हम, तर मेरो छोरीको बाउ होइन।
ए
चुप्प लाएर बस्ने।
बस्छु। लिली म्याडम, चिया पो त?
लङ कि सर्ट?
सर्ट।
ल जाऊ, ढोका नलाउ फेरि, ढाप्पा मात्र गर।
ए हुन्छ।
प्रतिनिधिका रूपमा नेपाली कांग्रेसका महामन्त्री कृष्ण सिटौला र नेकपा एमालेका सचिव विष्णु पौडेलले विपक्षीहरूसँग संवाद गरिरहनु भएको छ। तर संविधान सभा बाहिरका दलहरूसँग वार्ता गर्न उच्च स्तरीय राजनीतिक समिति बनाउने विषयमा सहमति बन्न अवरोध कायमै छ।
टल्किँदो रहेछ यहाँबाट त।
एकीकृत नेकपा माओवादीले समिति बनाउनु पर्नेमा जोड दिँदै आएको छ भने कांग्रेस एमालेका नेताहरू संविधान सभा भन्दा माथि अर्को समिति बनाउन नहुने पक्षमा छन्। एमाले सचिव पौडेलले
बाहिर त रमझम भइरहेको छ त, घाँटी बिजाउने हो।
घाँटी चाहिँ नबिजाम सर, रमाइलो हेर्ने भए हेरौँ।
कोही फर्किहेर्छन् मलाई मोडल सम्झेर, फिगर मेरो सिसाको बोतल सम्झेर। कोही फर्किहेर्छन् मलाई मोडल सम्झेर, फिगर मेरो सिसाको बोतल सम्झेर। न म मोडल न म बोतल, बोल्न सोर्रा पुगे टोटल। म त लोकल ब्युटी लोकल, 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 म त लोकल ब्युटी लोकल। सिर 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 बास्ना बनको कुरा छर्लङ्गै, कुरा छर्लङ्गै सबको मनको। म त सिर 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 बास्ना तनको कुरा छर्लङ्गै, कुरा छर्लङ्गै सबको मनको। के को खलबल खलबल किन खलबल खलबल, के को खलबल खलबल
ल ल ल ल ल ल ल बाबा
Local,
चुप आइज,
beauty local, cutie local, beauty local, local, beauty local, local, cutie local.
Madam. होइन म्याडम, होइन, म बुद्ध सर होइन म्याडम, म बुद्ध सर होइन म्याडम। नाचगान अघि सकिसक्यो म्याडम, अब सुत्नुपर्छ।
छोडिदे त्यसलाई।
हात लगाएको छैन सर।
हजुर,
मनी ढल्किँदा हुन्छ।
किन ढल्किनु, बात मारौँ न, जागा बस्नुपर्छ। म बाबामाको एक्लो छोरो, स्कुल पढ्दादेखि राजनीतिमा छिरेँ। मेरो घर पूर्व भोजपुर, त्यहाँदेखि कलेज पढ्नको लागि काठमाडौँ आएँ, आरआर कलेज पढेँ, विद्यार्थी राजनीतिमा हिँडेँ। डेरामा बसेर होटलमा भात खान्थेँ। टिएन शर्मालाई मैले त्यति बेलादेखि चिनेको, नाराबाजी जुलुस सबमा हिँड्यो। यो राजनीतिले गर्दा न यताको भयो न उताको। भन्छ नि त्यो सोझो औँलाले घिउ आउँदैन भनेर, यो इमान्दारिताले केही नापिँदैन रहेछ। यसलाई हेर त, हुन त यसको पर्सनल लाइफको कुरा नगरौँ, तर यसले जाने काम इमान्दार साथ गरे हो। पोखरामा यसको दोहोरी छ, कति 3 वर्ष भयो होला यसले खोलेको, अझै पनि ऋणको ऋणमै छ। यो कालो पैसा भनेको कपुरको डल्लो जस्तो, कुन बेला राख्दा राख्दै कहाँ कसरी हावामा बेलाइदिन्छ थाहै हुन्न। ए निदाइस कि के हो?
दिनभरको धपेडी आँखा लट्ठ पार्यो नि सर, बत्ती निभाउँछु।
सिरेकले मुख छोप्न। भक्ते भाइ, जिन्दगीमा दुईटा कुराको अति आवश्यकता पर्दो रहेछ। पहिलो माल, दोस्रो पनि त्यही हो। त पनि बाबामाको एक्लो छोरो होस्।
होइन, दाइ थियो एउटा, प्रहलाद। म 2मा पढ्दा ऊ 3मा पढ्थ्यो। दाजुभाइसँगै स्कुल पढ्न गइन्थ्यो। जाँदा बाटोमा खोला तर्नु पर्थ्यो।
तुइन चढेर दाजुभाइ स्कुल गइन्थ्यो। एक दिन तुइन तर्दा दाइ खस्यो। त्यहाँदेखि खै के भयो, पढ्नै मन लागेन।
बुद्धवीरजी, अपरेसनको लागि पैसाको जोडजाम गर्नुस् है।
बुद्ध सर।
कहाँ गयो त्यो? ओइ ओ बक्ते, कहाँ छस्? उठ।
के
खै त्यो?
बाथरुममा हेर्दा
हेरिसके मैले, छैन त्यहाँ बाथरुममा। तिमीहरू बात मार्छौ त रातभरि।
त्यही रात कटाउनु त बात मारिराखेको त तँ चाहिँ
दुईजना सुत्ने हो, म सुतेपछि त उठ्नु पर्दैन।
तेरिका नगर न, तँ चाहिँ रातभरि खाएर बस्छस्।
नकारा गाडीको चाबी त्यहाँ। गाडी कहाँ सारेको छु?
जिप त यहीँ छ।
ए हे सरहरू मर्निङ वाकबाट हो क्या हो? गाठी कुरा के भन्यो नि सर, होटलको टोस्ट भन्दा लोकल माल पर सेल बजाउँदा गजब हुन्छ सर। लौ म्याडम, खाम 50-50।
भित्र कोठामा हिँड,
के भयो र सर? हँ,
के होइन, अब जाने हो। कार यहीँ छोडेर जिपमा तिनैजना जाने हो।
काइदाको कुरो। यो खाउन लिली म्याडम।
भित्र खामला हिँड।
एक्कासी निद्रा खुलो, यसो हेरेको सुहागरात मनाएर भर्खरै बुढाबुढी सुते जस्तै देखेँ। मिट्टुलाई सम्झेँ एकलट मैले नि। हो सही हो सर, तपाईँहरूको जोडी नि काग र कोइलीभन्दा कम छैन।
के कुरा गरे जस्तो लाज लाग्दैन अरूको चियो गर्न?
मना लागेको कुरो भनिदिएको नि म्याडम।
बाबा गाडी साइड लगा।
अहिले म पोखरा बाहिर छु, आएर भेटौँला।
ओ बाजे, हामीलाई सुराकी लाएर पठाउने अनि हामीलाई नै डबल क्रस गर्ने को हो त्यो भगभगेर त्यो आइटम? साला बन्दुक बोकेको थियो र बाँचे। हेर बाजे, तिमीले दिए इन्फर्मेसन अनुसार काम गरेकै हो, त्यसलाई ठाउँमै घेरेकै हो। मेरा यत्रा केटाहरू खट्या छन्, हाम्रो जतिमा डिल भएको थियो त्यो चाहिँ मलाई चाहियो।
घोडाको फुल जस्तो कुरा गर्छौ, मेरो काम पनि त भएन नि। झन् यत्रो प्रोफेसनल मान्छे भनेर काम गर्न पठाएको, तुन्तुरो देखाएर हिँड्ने बच्चा जस्तो कुरा गर्छन् है।
दाइ बढी बोल्न थाल्यो यसलाई सिधाइदिन्छु म। ए केटा समात यसलाई, समात समात, बढी बोल्दो रहेछ, समात यहाँ सुन,
ए भाइ हात चाहिँ हालिनहाल है, एकछिन सुन न मेरो कुरा गर, कुरा गरेर मिलिहाल्छ नि। ए मेरो भाइ, ए बिन्ती चिनो छोडिदियो भन नि यार।
करोडौँको दाउ छोप्न हिँड्ने, अहिले चाहिँ कुरा बटार्छौ बुढा।
ए तँलाई मैले पैसा कहिले दिन्न भनेको छु, म दिउँला नि, डिल भएको पैसा तँलाई दिन्छु भनिहालेँ नि त मैले। अहिले के गरे तिमीहरूले?
हेर बाजे, त्यो चाहिँ हाम्रो बाइक मर्मत सर्मत यताउति गर्दा जान्छ, बाँकी हाम्रो जतिमा डिल भएको थियो त्यो मलाई 6 दिनभित्र रेडी चाहियो।
तेरो बाइक त म सोरुममा।
ल पञ्चर भएर मरेछन्।
ल तेरो काम आयो,
ल फुस्को,
छिटो गर न त,
ल के छिटो गर्ने?
के फेर्नु परेन अब?
ए म एक्लैले फेर्ने हो? पार्टनर पार्टनर भएपछि नि यसो हुन्छ नि।
छिटो फेर
ल सर खतम। ल कता हो? होइन कता हुन् क्या यहाँ छोडेर?
छोड
सीमा बालुवै भएको ठाउँमा परेछ नि सर। ल आरामले ट्याक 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 ए पारा ल्याइहाल्नुपर्छ नि। तता सर ल दिनुहोस्।
ल हेर यहाँ
खटौँ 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 खटौँ, नछोडौँ।
केही बेलामा यस्तो दुःख फोन गर्ने।
ल थाम्नु सर।
बिसा न त्यहाँ बिसा, तल
छोड न।
टिम राम्रो भएपछि टायर भन्ने कुरो 5 मिनटमा फेरिन्छ सर। माने मैले काइदाको हुनुहुँदो रहेछ, यस्तो पो प्रोफेसनल। ल यति भएपछि ढुक्क भयो, अब पुगिन्छ।
कहाँसम्म जाने हो यो सम्म? अब
हेर भाइ, यहाँभन्दा अगाडि गएर काम छैन। मालवाला ट्रकलाई यहीँ रोक्ने हो, त्यसपछि काम खतम।
के सोचेर पैसा मालगाडीमा हाले हो कुन्नी?
ल के कुरा गर्नुभएको लिली म्याडम, त्यति नगरे भए त त्यो जोगी हो कि भोगीले पैसा बाँकी राख्थ्यो र कुम्लाइसक्थ्यो नि हिजै। बल होइन के सर, कहिलेकाहीँ दिमाग नि लाउनुपर्छ, त्यही हो।
हेर भाइ, यहाँ यो डायलग सुहाएन।
नमस्ते गरे है भाउजू।
नमस्ते बाउ।
आरामै हुनुहुन्छ?
आरामै।
मै पार्न लाग्नु भएको रहेछ।
बस्नुहोस्, यति बस्नु न।
ए ल भइहाल्छ नि, यसपालि पनि भाउजूको हातबाट मै खान पाइने भइयो।
बस्दै आउनुहोस्, म भित्रबाट गिलास लिएर आउँछु।
फोन लगाऊ, मालगाडी कहाँ आइपुग्यो? फोन लगाऊ।
लाउड स्पिकर राख।
लौ लौ सुन्नुहोस् तपाईँहरूले नि। कटी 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 टावरै छैन। हेलो
हेलो
हेलो हो, म भक्ति। कस्तो ला?
भक्ति भन,
कहाँ पुग्नुभयो?
म अहिले डुम्रे कट्न लगाइसकेको छु। अनि तिमी कहाँ हो?
ए म त यहाँ कुरिन्टार कटे त। यस्तो गर्नु पर्ला, हामी मलेखु आइपुग्ने आँट्यौँ।
किन हामी बनाए? हामी भनेपछि तिमी एक्लै छैनौ, तिमीसँग अरू कोही छ भन्ने कुरा बुझ्दैनन्? यत्रो पैसाको कुरा छ, त्यो मान्छे किन आउँछ पैसा लिएर?
हाड नबाजी ब्रो, फुत्की त गो। गोपी कुरो हो कि क्या हो म्याडम? ए बा, के होला भनेको त हातै चाहिँ हालिहालेको हो नि सरले।
ल भयो भयो भयो, झगडा नगर, भयो हिँड्न यहाँबाट, गाडी आउँदैछ, हिँड, गाडी आएपछि ठिक भइहाल्छ।
उहाँ हेर्नु, उहाँ हानेको यहाँ।
हिँड भनेको चुप लाग,
ए टोपी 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 टोपी, हात चाहिँ त्यसरी छोडी नहालौँ।
ल चुप चुप, हिँड, गाडीमा बस।
नेपाली टोपी पो घाँटे ख्याल ख्याल हो र म्याडम।
यत्रो कुरा त भनेर गाडीमा बस, सब ठिक हुन्छ।
खाइन पाई छालाको टोपी लगायो भनेको यही हो म्याडम।
त किन टल्लो परेर बसिरहने होइन, भित्र आइज।
मान्छे भएपछि एउटा तरिका हुनुपर्छ नि। यो पनि कुनै तुक हो र?
बेलुकी आयो भने नजान्नेलाई जान्नेलाई सिकाउन मिल्यो।
मिठु दिदी, तँलाई पोखराबाट मान्छे भेट्न आउनु भएको छ, आउनुस् रे।
को आएको छ कुन्नी? काका म जाउँ है, घर आउँछु।
जाउँ त जाऊ, को आएको रहेछ। ल बस।
ल भरे हौ।
त्यसो भए गाउँमा प्रौढ शिक्षा सञ्चालन गर्न हामी सबै सहमत भयौँ होइन त? भयो भयो।
बाबु पहिले कहिले आउनु भएको थियो र?
2 वर्ष अगाडि यहाँ हामीले पुल हाल्न नापी ल्याएका थियौँ नि, थाहा छ?
ए
हो, त्यो बेला भक्तिको बासँग आएको थियौँ।
कहिले कुरो?
स्वादैको रहेछ। भाउजू, हिजो भक्ति घरमा छिरेको थियो?
छिरेन त।
छिरेन।
काठमाडौँ गए भन्थे बुहारीले।
ए सिधै काठमाडौँको हो?
खै फर्किँदा पस्छ भन्थे के अरे बुहारीले, पस्छ होला नि त।
ए पाठक सर पो आउनु भएछ। नमस्ते।
ऊ बुहारी आइहाल्यो नि, उसैलाई सोध्नु अब।
ल बाबु, तिमीले ठुलै काम गर्यो। 100 भन्थे क्या रे? ल 50 पापा किनेर खाऊ है। भक्तिले हिजो तिमीलाई काठमाडौँ जाँदा यहीँ छोडेर गएको थियो है? तिमीलाई मात्रै छोड्यो कि पैसा पनि छोड्यो?
काठमाडौँ गएका हुन्, मलाई यहाँ छोडेर। पैसा त मलाई के पनि थाहा भएन सर।
धमला साउले दिएको चेक त्यत्रो पैसा साटेर पठाएको, दम्पच पारेर ठाँटसँग बाँचेर खाउला भन्ने सोचेका छ होइन तिमीहरूले? म यकिनका साथ भन्न सक्छु, यसमा तिमीहरू जोइपोइको साँठगाँठ छ। उस्तै पऱ्यो भने तिमीहरू दुवैलाई जेलमा हालिदिन्छु।
के गरेर मेरो ज्यानले जेल हाल्न?
पाप धुरीबाट कराउँछ, बुझ्यौ?
मान्छे हानेर गयो, त्यस्तो हुँदैन। क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ।
अनि के को जाम हो?
गाडीको गुरुजी तपाईँ हो? कहाँ जानु तपाईँ?
पोखरा फर्किँदा
घाइतेलाई हस्पिटल पुऱ्याउनु पऱ्यो, त्यति सहयोग गर्नु पऱ्यो। ल त।
एम्बुलेन्स बोलाइएन?
हुँदैन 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 हुँदैन
होइन के भने त्यहाँ मान्छे मर्न लागिसकेको छ, घाइते छ, तपाईँलाई धर्म हुन्छ नि, त्यति लगाइदिनु नि।
हुँदैन, जाम छ, हामी हामी यता फर्किने फर्किने
गाडी भएको मान्छे अब त्यति गर्नु नि। आउनुहोस् आउनुहोस् गर्नु, यति गर्नु त हो नि, नत्र तपाईँहरूलाई पनि जाम हुन्छ, तपाईँ पनि फर्किन्छ।
हुँदैन हुँदैन, हामी फर्किने हो फर्किने हो। चढिहाल, नमिल्ने कुरा नगर्नुहोस् न, हामी नमिल्ने कुरा नगर्नुहोस् न, हामी नमिल्ने भक्ति चढिहाल, भक्ति चढिहाल न।
ल एम्बुलेन्स आइपुग्यो, एम्बुलेन्स, ल ल ल जानु जानु, छोड छोड, ल एम्बुलेन्स।
स्टेरिङ हातमा भयो भन्दैमा जे मलाई त्यही गर्ने, के रहन क्या यस्तो?
हेर्नुहोस् सर, धमला सरको पैसा दम्पच पार्न त्यति सजिलो छैन। पैसो तपाईँले लुटे नि, त्यो योगीले लुटे नि, आखिर लास्ट आएर मेरै थाप्लामा पर्ने हो क्यारे? हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त। अब मैले भने जस्तो गर्ने हो भने पैसो हाम्रो हुनसक्छ।
के?
नमस्ते। भन भक्ति, तिमी शर्माजीकोमा पुग्यौ?
धमला सर बर्बाद भयो सर, मलाई त लुटे,
के तिमी लुट्यौ रे?
मलाई त लुटे, बर्बाद भयो सर। 6-7 जना केटाहरू सर गुट्टु टुट्टु आएर मेरो बाटो छेके सर। त्यहाँ बाटो छेकेछिन अलिकति ग्राभल बाटो भएर यसो साइड लगायो सर, अनि जबरजस्ती मेरो गाडीको खान तलासी लिए सर, पैसो लुटे सर, सबै बिजोग गराए सर।
अनि को थिए त तिनीहरू?
खोइ को थिए, कहाँबाट आए त्यो त थाहा भएन सर। धन्न मान्छे चाहिँ बेसै रहेछन् सर, कसो मलाई हातपात चाहिँ अरेनन् सर तिनीहरूले।
अनि तिमी अहिले कहाँ छौ त?
अहिले त म हाइवेबाट ओर्लिरहेको छु सर।
यसो गर, तिमी सिधै पोखरा फर्क। ए होइन होइन, पख, घटना कहाँ घट्यो अरे भन त।
घटना चाहिँ सर यो हाम्रो मर्स्याङदी जलविद्युत पावर हाउस छ नि सर, त्यो कडेसिन सडक विभागको गोदाम छ सर, हो त्यही।
यसो गर, तिमी सिधै घटनास्थल पुग, म यहाँबाट पाठकजीलाई पठाइदिन्छु, त्यहाँ प्रहरी आउँछन्, छानबिन हुन्छ, बुझ्यौ? त्यस बेला यो पैसा कहाँ के को लागि किन गएको थियो केही पनि नपक्नु नि फेरि।
हुन्छ सर हुन्छ, ल सर मिलाम। जाउँ। धमला सरले आफ्ना हितैषी शङ्कर पाठकलाई घटनास्थलमा पठाउँदैछन्। त्यही शङ्कर पाठक जसले योगी र उसका लठेतहरूलाई हिजो मेरो पछाडि लगाएको थिए।
ल हामीलाई भन अब पैसा कहाँ छ?
म्याडम टेन्सन नलिनु न, पैसा एकदम सुरक्षित छ।
पाठकजी, भक्तिले पैसा लिएर जाँदैछ भन्ने कुरो तपाईँलाई, शर्माजीलाई र मलाई बाहेक कसैलाई पनि थाहा थिएन। यो कुरो कहाँबाट लेख्नुभयो?
खै अब के भन्नु भन्नु, अब भित्ताको कानुन छ भन्थे, यहाँ त भङ्गै परेछ।
तपाईँ कुन भित्ता भुवाङको कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई मजाक लागिरहेछ?
त्यस्तो होइन, म आफै रन्न बुल्नमा परिरहेको छु। त्यस्तो सुरक्षितका साथ त्यत्रो सम्झाइ बुझाइकन मैले त्यो भक्तकै हातमा राखेर पठाऊँ। यस्तो होला भने मैले सपनामा पनि चिताएको थिएन। ल अब के गर्ने, के त गर्नु पर्यो नि सर। त्यत्रो करोडौँ पैसाको कुरा छ, पुलिस केस गर्नु पनि भएन।
पुलिस केस गर्न किन हुँदैन? मेरो यत्रो कारोबार छ, जब त्यति पैसा मेरो ड्राइभर लिएर जान सक्दैन? पुलिस केस गर्नुहोस्।
उहाँ नै हो पाठक सर।
तै होस् त्यो भकभके, हँ?
पाठक
अनि त्यो तेरो आइटम नकरा, मलाई थाहा छ यसमा तिमीहरू तिनैजनाको मिलिमत छ।
बढी होइन, मिले त तिमीले नि गरेको थियौ नि, तर त्यही मार खायो।
यत्रा मार खाने हो, कसले क्यार्छ मलाई, कसले के छ मेरो? हँ? दुधले धोएका चोखा तिम्रो पनि छैन क्या, बुझौ? होस गरे सही, लर तान्दा पर थर्केला। सुन, तिमीहरू जति भागीदारी छौ नि यो पैसामा, त्यति मेरो पनि छ। मिलिमत हुने हो भने हामी तिनैजनाको हुनुपर्छ। साउ मारा थकेको नि कुल्केछ हँ? ड्राइभर भएर करोड करोड एक्लै कुम्लाउनु खोज्छ तैँले, हँ? तेरो औकातले दिँदैन, बुझिस्?
औकात त तपाईँले देखाउनु भयो सर, मैले के देखाइरह? तपाईँले औकात देखाएपछि मलाई पनि देखाउँ देखाउँ जस्तो लाग्यो, मेरो पालो मैले पनि देखाइदिएँ। धमला सरले पैसा लुट्या केस बनाइहाल्नुहुन्छ, देशमा पुलिस छ, कानुन छ, सके खोजी निकाल्न्। तपाईँहरूलाई भुत्रा टन्टो रिल्याक्स गरेर बस्दा भइगयो नि सर।
साला यहीँ मारिदेऊ तँलाई।
हात चाहिँ नहालिहालौँ है सर।
बढेन बढेन,
पहिले कुरो सुनौँ न मेरो। हेर्नु सर, यो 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 मर्ने मार्ने कुरो मेरो अगाडि नगर्नु सर, स्ट्रिक्टली भन्दैछु प्लिज, डर लाग्छ के मलाई। अब लिभिङ पनि सिम्पल सिम्पल, आफू त थिङ्किङ पनि सिम्पल सिम्पलै खालको मुन्जी पर्यो। जति कन्ट्रोल गरे नि आत्तिन्छु के म त भने। आत्या बेला भन्नुहोस् त फत्ता लाएर साउरो पुलिसको अगाडि तपाईँहरूको कुरो खुस्को भनेदेखि कान्न मचेन वा
केही नबोल नबोल।
भन्नुहोस् न उहाँलाई।
हेर बाजे, यसलाई मारेर सल्टिने भएदेखि म मार्दै सक्थेँ। कुरा सोझो छ, यसलाई जे पनि गर्न सकिन्छ। यो गायब भरे 1 करोड रुपियाँ त हावामा चट।
खाबिस पो लाउँछ, नखाबिस यत्रो लाउँछ।
ए गाउँ त तिमीले पनि छोप्याउँदैन नि बाजे।
भन्दैछु फेरि सुरु भयो।
त बिचमा नबोल। त्यो योगीलाई मैले 5 लाखमा डिल गरेको थिएँ। कति? 5 लाख। 5 लाख भनेको यहाँको कुरा हो, चान्चुने कुरा हो?
होइन सर,
हो, त्यो 5 लाख लिन मेरो पछि लाएर हिँडिरहेछ कुकुरले जस्तै। म तिमीहरूको पछाडि पनि लगाइदिन सक्छु, नत्र भने म पाठकको छोरा होइन, बुझौ?
को बाउ को छोरा पछि छुटाउँदै जाउँला, तर यो लोभले लाभ सबै लाभले फलिफाप हुन्छ भन्ने छैन। जुवा खेल्यौ सम्झ, जुवा खेल्यौ, खेलमा हार जित त भइहाल्छ।
आइटम।
जे मनमा आउँछ सोच्नुहोस्।
गाडीमा पैसा छैन, नेताको हातमा नि पर्या होइन। वाह, चोरमाथि चक्कर। के तिमीहरू मलाई लन्ठो सम्झन्छौ? हँ?
यो कस्तो हुने रहेछ भने नि सर, मान्छे पछि फरक पर्ने रहेछ तपाईँको। तपाईँहरूले देखाउनु भयो, मैले चुप लाएर हेरेर बसेँ। अब म देखाउँछु तपाईँहरू हेरेर बस्नुहोस्।
कस्तो तरिका देखाउँछस्?
तपाईँको काम गर्ने तरिका भनेको हो सर। माने सर, सही हो, तपाईँको दिमागलाई नि माने मैले। आफ्नै खुट्टा बन्जराले अट्याक गरेर नि थाहा पाउने मान्छे तपाईँ के कुरा गर्नु सर?
चर्किया घाउमा नुन हाल्छस् साला साउमरा, तँलाई तेरो ज्यान जाला ज्यान।
अब कुरोमा कुरो आयो भन्ने।
तँलाई त एक छोड्दिन, दुई छोड्दिन, तिन छोड्दिन।
नभन भनेको कान पाकिसक्यो यहाँ। यसै भएन उसै भएन दुइटैलाई उडाइदिन्छु अनि साला।
मलाई के भन्नु, ऊ पारा यस्तो छ। हाइ तेरिका।
बिरालुले गुलुका जस्तो गरेर पैसा लुकाएको छस्। कहाँ राखेको छस् त्यो पैसा?
ए
जानेको छस्?
भन्दैछु।
जान्ने भएर
हेलो, हामीलाई एम्बुलेन्स चाहियो दमौलीको उकालोमा।
भक्त, पैसा कहाँ राखेछस्?
बुद्ध सर,
दे.
पठाउनु त भएकै होला। अब हजुर जस्तो मान्छेले त्यत्रो करोड करोड रुपियाँ कमसेकम दुई चारजना मान्छे लगाएर त पठाउनु पर्छ।
होइन, पुरै बन्दोबस्तको साथै पठाएको थियौँ हामीले, तर शत्रु लागेपछि के लाग्छ भन्नुहोस् त? मेरो पनि त्यत्रो पैसा हराएको छ। म सिरियसली प्रहरी छानबिन गराउँछु, त्यो पछि सत्य तथ्य त पत्ता लागिहाल्छ नि।
अब त्यो पैसा चाहे कसैले लुटोस् कि खाओस् मलाई मतलब छैन, तर त्यो पैसा तारानाथ शर्माको नाउँमा आउँदै थियो भनेर कसैलाई थाहा नहोस्।
हुन्न शर्माजी, त्यस्तो के पनि हुँदैन। पैसा तपाईँकोमा आउँदै थियो भने कतै पनि आउँदैन। मैले योभन्दा अगाडि पनि त तपाईँलाई गरेकै हो। यस्तो कुरो कहिले लिक भएको थियो र? हेर्नुहोस्, अब तपाईँको मन राख्नलाई वचन काट्न नसकेर मैले जोर जाम गरेर पठाएको थिएँ, लुट्यो। अब के गर्ने भन्नुहोस् त?
अब हेर्नुहोस्, यस्तो बेलामा हात निकाल्नुभयो भने फेरि हाम्रो दिन फेरिँदा यसो उसो नभन्नु होला। आखिरमा भाले हुने हामी नै हो, हेर्दै जानुहोस्।
बाटोमा कसैले फलो गरिरहेको थियो?
पैसा त सजिलै लिएर गएछ नि त।
तिनीहरूमध्ये कसैलाई चिन्छौ?
आजकल कसको के भर।
लुटपाट हुनु भनेको सुरक्षाको कमजोरी हेर्नुहोस्।
त्यसपछि आफ्नो बुढीलाई मैले डुम्रे भन्सारसम्म घर छोडिदिएँ। बन्दुक चाहिँ तपाईँको थाप्लामा तेर्साएर ल पैसा झिक पो भन्न थालेँ।
बाइकमा आएको भने होइन?
हो सर।
ल नम्बर
मलाई समात्ने मान्छेले सर फोना, ए बाजे पैसा भेट्यौँ, कहाँ पुर्याउँ, यस्तो यस्तो कुरा गर्थ्यो सर।
बाजे बाजे उपनामको कुनै व्यक्ति सम्पर्कमा आउने बित्तिकै केरकार सुरु गर्नु। तिमी सम्पर्कमा आइराख्नु नि।
हुन्छ सर।
दौडीको ऋण तिर्न सकिनँ, दौडी बेच्थेँ मैले। कतार जाँदैछु।
छोरी के गर्छस्?
छोरालाई आमाका छोडेर जान्छु।
दरमाल भेटिस्?
के गर्ने, ऋण तिर्नै पर्यो।
जा जा, तेरो काम छैन यहाँ। म मर्नुभन्दा अगाडि बाटो लागिहाल। बाँच्यो भने कुसुमलाई भेट्न जाउँला।
नमस्ते बुद्ध सर। बिस्तारै बिस्तारै।
भेट्न त आइस, पैसा पनि ल्याइस्।
2 दिन जति सँगै यात्रा गरियो, न्यास्रो ला जस्तो भयो, बात मार्न आएको। खाउँ सर।
पर्दैन, खान्न।
होइन सर खाउँ, फलफुल पेल्ने भनेको यही त हो नि बेला। खाउँ सर। लिली म्याडमलाई देखाएको थिएँ तल।
यो भक्ते यो अर्का स्वास्नीको पछि लागेर नहुँदो रहेछ।
सही हो सर, कुरो उस्तै हो। अर्का पैसा आँखा लाएर नि केही नहुँदो रहेछ के आखिर।
त बढी बढी नबोले, जो चोर उसको ठुलो चोर।
कानले देख्दैन, आँखाले सुन्दैन। भइगयो सर, सबै कुरो नखोलिहालौँ यहीँ। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्थे, त्यही भयो।
मेरो पर्सनल एकाउन्टको पैसा कहाँ पठाएँ, के को लागि पठाएँ, यो कसैको सरकारको विषय होइन। मेरो ड्राइभरले तपाईँहरूलाई बयान दिँदाखेरि दसौँ पटक भनिसक्यो, नकाब लगाएका नकाबधारीहरू आएका थिए, लुटेर लगे। ए बाबा, पैसा फेला परेन, ल ठिकै छ, कमसेकम लुटेराहरू त फेला पर्नु पर्यो नि। काम देखाउँछन्। त्यत्रो पैसा कुनै पुण्य कामको लागि दान भइदिएको भए पनि त कमसेकम मेरो मनलाई आत्मसन्तुष्टि त हुन्थ्यो। भक्ते।
हजुर सर।
कति बजे उद्घाटन? हामी ढिलो त भएका छैनौँ नि?
11 बजी हो सर, टाइममै पुग्छौँ हामी।
ए ल ठिक छ।
नमस्ते धमला।
नमस्ते धमला सर।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते,
कहिले हो? ल स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ। ल
सन्चै छौ मिठो नानी?
सन्चै। हजुरहरूलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
यत्रो ठुलो अवसर दिनुभयो, यहाँ आउने मौका पाइयो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
यो सब यहाँहरूकै योगदान त हो नि धमला सर। ल, पहिला त्यो नाम उद्घाटन गरौँ, त्यसपछि पुल उद्घाटन गरौँ। ल जाउँ सर। ल धमला सर, यो रिबन काट्ने प्रक्रिया पुरा गरौँ।
कहाँ यहाँ हो?
हजुर सर।
काटौँ त।
एउटाको कुभलोले सयौँको भलो हुन्छ भनेदेखि त्यो कर्म अर्नु अरे, त्यही अरियो, गाउँ जाने पुल बन्यो। बडो हिक्मत गरेर धमला साहुलाई तपाईँहरूले जे जस्तो देख्नुभयो नि ती सबै कुरा राखियो। ल यति भएपछि ढुक्क भयो, अब पैसा सेफ।
नाति, हामी जे भन्छौँ त्यो खुर्क मान।
सर अनि साहुको पैसा?
बाटोमा गुन्डा सुन्डाले घेरे झडप भयो बनाउला नि। फेरि त्यो पैसा कुन सत्य हरिश्चन्द्रको हातमा पर्ने हो र?
पैसा आइरहेछ पोखराबाट लोड ट्रकमा। जिन्दगीमा लालच र बेइमानी कहिल्यै पलाएन, तपाईँको नपलाओस् पनि।
लोकल पनि लोकल, म त लोकल सानी लोकल, म त लोकल पनि लोकल, म त लोकल सानी लोकल, म त लोकल ब्युटी लोकल, म त लोकल क्युटी लोकल।
धन्न प्रभु, बुढाले फ्याट्ट लाएर पुण्यको काम भएछ भनेर बुझिदिए।
सरले मलाई के कुरा गर्न बोलाउनु भयो?
पख्नुहोस् पख्नुहोस्, त्यहाँ नबस्नुहोस्, मैलो लाग्छ। मैले तपाईँको कपडाको मैलोको कुरा गरेको होइन पाठकजी, तपाईँको मनको मैलो लाग्छ। भक्ति
सर
उहाँको अहिलेसम्मको हिसाब किताब गरिदेऊ त, गरिदेऊ गरिदेऊ न। यो त थियो मेरो 1-1 करोड रुपियाँ र सम्पत्तिमाथि गिद्धे दृष्टि लाउने पाठकलाई भक्तिको पाठ।
माफ गर्नु होला सर, अर्डर I त गयो, क्यारम क्यारम भयो, हात उठी त गयो।
बाँकी हिसाबको लागि मेरो वकिललाई कुर्नु। आउट। भक्ति बस
हजुर सर। सर
बस न। तिमीहरू मिलेर जे गर्यौ लाग्छ ठिकै गर्यौ। आइन्दा कोही कसैलाई यति साह्रो पनि नगर्नु।
हुन्छ सर। सर हाम्रो छोरा भएको छ सर। सरले एउटा नाम जोराइदिनु पर्यो।
फेरि अर्को पुण्यको काम गराउने भयो। छोरो भनेको होइन, अनुदान हुन्छ।
सुन्नुहोस् त, पर्सि बुधबार तपाईँको मृगौलाको अपरेसन हुँदैछ।
केही दिन पर्खिदिनुहोस्, पैसाको बन्दोबस्त गर्नु छ।
पैसा डिपोजिट भइसकेको छ।
कसले गर्यो?
एकजना अग्लो अग्लै दाइ हुनुहुन्थ्यो, उहाँले तपाईँ आफ्नै मान्छे हो रे भन्नुहुन्थ्यो। कालो टोपी लाउनु भएको थियो, नाम भक्ति हो क्यारे।
ए आँखा तँलाई कोही मत्याउँछ भने ठुङ्दे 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 ठुङ्दे।
ए मन तँलाई कोही पत्याउँछ भने ठुङ्दे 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 ठुङ्दे।
बास्ना चल्छ भने सुङ्दे, ओठ फल्छ भने चुम्दे चुम्दे चुम्दे।
ठुङ्दे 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 ठुङ्दे
ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे। मौकामा चौका हान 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 हान।
बल्छीले माछी तान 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 तान।
मौकामा चौका हान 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 हान।
बल्छीले माछी तान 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 तान।
जवानीमै हुन्छ बेइमानी, जाना जान जाना जान जाना जान।
ए जवानी तँलाई कोही मत्याउँछ भने माते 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 माते।
ठुङ्दे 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 ठुङ्दे
ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे।
कोही तताउँछ भने ताते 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 ताते।
ठुङ्दे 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 ठुङ्दे
ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे।
आँखा तँलाई कोही मत्याउँछ भने।
ठुङ्दे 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 ठुङ्दे
ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे।
ए मन तँलाई कोही पत्याउँछ भने।
ठुङ्दे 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 ठुङ्दे
ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे ठुङ्दे। बास्ना चल्छ भने सुँग्दे, ओठ फल्छ भने चुम्दे चुम्दे चुम्दे। ठुङ्दे